Hello everyone, let's discuss new topic, influenza virus, जसलाई चाहिँ अर्थोमिक्सोभिरिडीमा राखेको हुन्छ आरएनए भाइरसको। यसको मर्फोलोजी, प्याथोजेनेसिस, एन्टिजेनिक सिफ्ट ड्रिफ्टको कुरा, lab diagnosis, influenza versus para इन्फ्लुएन्जाको कुरा, मिक्स भेजल्स कन्सेप्टको कुराहरू चाहिँ एकदमै इक्जाममा सोधिरहेको हुन्छ। जुन चाहिँ छ हाम्रो मर्फोलोजी अफ इन्फ्लुएन्जा भाइरस भनेर फर्स्ट टपिक डिस्कस गरौँ, जुनमा चाहिँ फ्यामिली हाम्रो कुन पर्छ, अर्थोमिक्सोभिरिडे। टाइप्स इन्फेक्टिङ ह्युमन भनेको चाहिँ एबिसी टाइप्सहरू चाहिँ हुन्छ। ए भनेको मोस्ट पेन्डेमिक, बी आउटब्रेक धेरै हुन्छ, सी चाहिँ माइल्ड डिजिजहरू गराउँछ। स्ट्रक्चर अफ फिचर्सहरू यसको के हुन्छ भन्दा इन्भेलोप हुन्छ। इन्भेलोप चाहिँ लिपिड मेम्ब्रेन, हिट लेबाइल हुन्छ, killed by detergent or 70% alcohol use गर्दाखेरि चाहिँ यो डिटर्जेन्टहरूले किल हुनसक्छ इन्भेलोप चाहिँ। यसको सेप छ प्लियोमर्फिक सेप हुन्छ, स्फेरिकल अर फिलामेन्टस हुन्छ। साइज यसको 80 to 120 nanometer हुन्छ। जिनोम यसको चाहिँ सेगमेन्टेड जिनोम हुन्छ, 8वटा सेगमेन्ट हुन्छ, single negative sense single stranded RNA हो। यसको न्युमोनिक याद गर्दाखेरि चाहिँ 8 pieces of pizza of influenza भनेर याद गर्दा नि हुन्छ। Allows reassortment leads to antigenic shift. यो जुन सेगमेन्ट भएको कारणले यसले चाहिँ एन्टिजेनिक सिफ्टलाई अलाउ गर्छ, के अरे रिएसर्टमेन्टलाई अलाउ गर्छ र एन्टिजेनिक सिफ्टको कन्सेप्टहरू चाहिँ सेगमेन्टको आधारमा चाहिँ हुन्छ। न्युक्लियो क्याप्सिड हेलिकल सिमेट्रीमा हुन्छ। प्रोटिन इन्भेलपमा चाहिँ के के हुन्छ भन्दाखेरि हेमाग्लुटिनिन एचए भन्छ, जुनले चाहिँ एट्याचमेन्ट अफ साइलिक एसिड रिसेप्टरलाई हेल्प गर्छ। न्युरामिनिडेज एनए भन्छ, जुनले हेल्प भाइरल रिलिज गर्नमा हेल्प गर्छ। M2 ion channel हुन्छ, जुनले चाहिँ अनकोटिङमा हेल्प गर्छ। म्याट्रिक्स प्रोटिन M1 M2 हुन्छ। अनि इनसाइडमा चाहिँ पोलिमरेज B1 B2 PA चाहिँ यो पोलिमरेज प्रोटिनहरू पनि हुन्छ इनसाइडमा चाहिँ। अनि अर्को हुन्छ न्युक्लियो प्रोटिनको कुरा। हामीले यसको न्युमोनिक्स प्रोटिनहरू याद गर्नु पऱ्यो भने HANM mnemonics लगायौँ भने HA इन्ट्रीमा हेल्प गर्छ, NA एक्जिटमा हेल्प गर्छ, M2 भनेको अनकोटमा हेल्प गर्छ, M1ले एसेम्ब्ली गराउँछ भनेको M2ले अनकोट गर्छ, M2ले अनकोट गर्छ, M1ले चाहिँ एसेम्ब्लीको कन्सेप्ट दिन्छ भन्नु पऱ्यो। यसको स्ट्रक्चर हामीले जनरल गराउँदाखेरि बुकहरूमा चाहिँ एकदम भास्ट हुन्छ। सर्लक्क एउटा चाहिँ हामीले के गरायौँ भन्दाखेरि लिपिड इन्भेलप गराइदियौँ। लिपिड इन्भेलपको यो स्पाइक्सहरू जुन छ, स्पाइक्स क्याप लाइकको स्पाइक्स छ भने न्युरामिनिडेज बनाइदिनु पऱ्यो। एउटा स्ट्रेट स्पाइक छ भने त्यसलाई चाहिँ हेमाग्लुटिनिन HA भनेर कन्सेप्ट गर्नु पऱ्यो। अनि भित्र हाम्रो न्युक्लियो क्याप्सिड पोरमा चाहिँ के के हुन्छ भन्दाखेरि M1 protein हुन्छ, M2 protein हुन्छ। त्यसपछि हाम्रो सेगमेन्टेड 8वटा सेगमेन्ट हुन्छ भनेर देखाइदिनु पऱ्यो। 8वटा segmented negative sense RNA genome हुने भइहाल्यो। अनि यसमा सेगमेन्टको कुनै कुनै पार्टमा चाहिँ के गरेको हुन्छ, एउटा आरएनए पोलिमरेज इन्जाइम कोड गरेको हुन्छ भनेर यसरी हामीले सर्टकट फिगर बनाइदियौँ भने चाहिँ धेरै हेल्प गर्छ हामीलाई। सो त्यसपछि जुन हाम्रो प्याथोजेनेसिसको कुराहरू हुन्छ, प्याथोजेनेसिसमा के हुन्छ भन्दाखेरि sequence from entry, replication, immune response, clinical सिम्टम्सहरूको कुराहरू गर्दै जानुपर्छ। ट्रान्समिसनको कुरामा infected aerosols generated by cough and sneeze, rarely by contacts or by फोमाइट्सबाट चाहिँ रेयरली हुन्छ। Small particles aerosols less than 10 micrometer are more efficient in transmission. Less than 10 माइक्रोमिटरको जुन स्मल पार्टिकल्सहरू हुन्छ त्यो एरोसोल्सबाट चाहिँ मोर एफिसियन्टली ट्रान्समिसन हुने चान्स चाहिँ के हुन्छ भन्दा धेरै हुन्छ। मेनली भन्नु पऱ्यो भने चाहिँ कफ एन्ड स्निजबाट जुन इन्फेक्टेड एरोसोल्सहरू निस्किन्छ त्यसको थ्रु चाहिँ ट्रान्समिसन धेरै हुन्छ। यसको टार्गेट सेल भनेको चाहिँ जुन HA छ हामीले एट्याच गर्छ भनेर पहिला नै पढेको छौँ। To specific sialic acid receptor on the host cell surface. Host cell सर्फेसमा भएको साइलिक एसिड रिसेप्टरमा गएर बाइन्ड हुन्छ, leads to the viral entry. यसले भाइरल इन्ट्री गर्नमा हेल्प गर्छ। Ciliated columnar epithelial cells are most commonly affected, but it may also infect other cells including alveolar cells, mucus gland cells and alveolar म्याक्रोफेजहरू पनि एकदम सेन्सिटिभ हुन्छ टार्गेटको लागि। यसपछि के हुन्छ, हाम्रो टार्गेट बाइन्ड भइसक्यो भने चाहिँ multiply locally, virus replicate in the infected cells and infectious daughter virions spread to the adjacent cells to involves large number of respiratory epithelial cells over several hours भन्ने हुन्छ। त्यसपछि मल्टिप्लाई लोकल्ली भइसकेपछि स्प्रेड हुन्छ। Very rarely virus spread to the lower respiratory tract or spills over blood stream to involves extra pulmonary sites. एकदम लोकल्ली चाहिँ बडी ड्यामेज गर्छ।
एक्स्ट्रा पल्मोनरी चाहिँ अलिक कमै हुन्छ, लोवर रेस्पिरेटरी ट्र्याकतिर पनि त्यति जाँदैन, यो अप्पर रेस्पिरेटरी ट्र्याकमा बढी इन्फेक्सनहरू गराइरहेको हुन्छ। Local damage, influenza virus infection causes cellular destruction and desquamation of superficial mucosa of the respiratory tract. Respiratory ट्र्याकको जुन सुपरफिसियल म्युकोजा छ त्यसलाई चाहिँ बढी एफेक्ट गर्छ। यसमा चाहिँ edema and mononuclear cell infiltration occurs at local site leading to cytokine influx which accounts for local सिम्टम्सहरू देखाउँछ। साइटोकाइन्स इन्फ्लक्सले गर्दाखेरि लोकल सिम्टम्सहरू बढी देखिन सक्छ। त्यसपछि local damage predisposes to secondary bacterial इन्भेजनसँग जुन प्रिडिस्पोजेस हुन्छ त्यसलाई चाहिँ अलिक बढी लोकल ड्यामेज दिनु हुनसक्छ। यसको स्टेप वाइज हामीले चाहिँ भन्नुपर्दाखेरि प्याथोजेनेसिस इन्ट्री हुन्छ। फर्स्टमा इन्ट्री कसरी हुन्छ? Virus enters by respiratory droplets, HA जुन बाइन्डिङ छ, एचएले bind sialic acid receptor on the upper and lower respiratory एपिथेलियमसँग bind गर्यो, इन्डोसाइटोसिस एन्ड अनकोटिङ भयो। Virus enters endosomes, low pH activates M2 protein, लो पिएच छ भने M2 प्रोटिनलाई एक्टिभ गर्यो, एक्टिभ गरेपछि भाइरल अनकोटिङ सुरु भयो, भाइरल चाहिँ अनकोटिङ भयो। Replication of nucleus, unlike most RNA viruses influenza replicates in the nucleus, न्युक्लियसमा replicate गर्छ। Viral RNA dependent RNA polymerase makes mRNA, new viral protein synthesize in host साइटोप्लाज्ममा चाहिँ सिन्थेसाइज हुन्छ। अब सिन्थेसाइज भइसकेपछि एसेम्ब्ली एन्ड बडिङ हुन्छ। HA and NA inserted in host मेम्ब्रेनसँग inserted भयो। त्यसपछि virus buds, NA cuts sialic एसिडलाई चाहिँ कट गर्यो, रिलिज अफ प्रोजेनी भाइरसहरू चाहिँ रिलिज भयो। अब त्यो रिलिज भइसकेपछि त्यसले के गर्छ भन्दा सेल ड्यामेज गराउँछ, Destruction of ciliated epithelium, decrease mucociliary क्लियरेन्सलाई चाहिँ कम गराइदिन्छ। त्यसपछि predisposes to secondary bacterial pneumonia. अब प्राइमरीली चाहिँ इन्फ्लुएन्जाको इन्फेक्सन भएको छ भनेपछि अब के हुन्छ, सेकेन्डरी ब्याक्टेरियल न्युमोनियाहरू हुनसक्छ, जस्तो Staphylococcus aureus, Streptococcus pneumoniae, Haemophilus इन्फ्लुएन्जाले चाहिँ सेकेन्डरी ब्याक्टेरियल न्युमोनिया बनाउन सक्छ। इम्युन रेस्पोन्स के हुन्छ, साइटोकाइन्स स्ट्रोम हुन्छ, फिभर, म्यालेजिया, हेडेक गराउन सक्छ साइटोकाइन्सहरू इन्फ्लक्स भएर। इन्टरफेरोन रेस्पोन्सहरूले गर्दाखेरि सिस्टमिक सिम्टम्सहरू देखिन सक्छ, जस्तो क्लिनिकल फिचर्स भन्नु पऱ्यो भने सडन हाई फिभर हुनसक्छ, severe myalgia, non productive cough, coryza, pharyngitis, lethargy, headache। कम्प्लिकेसनहरू के आउन सक्छ, प्राइमरी भाइरल न्युमोनिया हुनसक्छ, सेकेन्डरी ब्याक्टेरियल न्युमोनिया हुनसक्छ, रे सिन्ड्रोम हुनसक्छ चिल्ड्रेन प्लस एस्पाइरिनको कुरा। त्यसपछि हुन्छ हाम्रो मायोकार्डाइटिस, गुलियन बेयर सिन्ड्रोमहरू गराउन सक्छ। यसको मेन कन्सेप्ट कहाँ आएर हुन्छ भन्दाखेरि जुन एन्टिजेनिक ड्रिफ्ट एन्ड सिफ्टको कुराहरू हुन्छ, यो चाहिँ एकदमै सोधिरहेको हुन्छ। एन्टिजेनिक ड्रिफ्ट भनेको के हो, एन्टिजेनिक सिफ्ट भनेको के हो। एन्टिजेनिक ड्रिफ्ट भनेको चाहिँ स्मल चेन्जेस, त्यति प्रब्लम चाहिँ नहुने स्मल चेन्जेस हुन्छ, त्यसको स्ट्रक्चर हुन्छ अथवा न्युक्लियसको कुराहरू हुन्छ, त्यसको प्रोटिनको कुराहरूमा थोरै चेन्जेस भयो भने त्यसलाई हामीले के भन्छौँ, एन्टिजेनिक ड्रिफ्ट भन्छौँ। जस्तो न्युमोनिक्स भनेको छ ड्रिफ्ट, डीबाट drift, detail change due to point म्युटेसनको कारणले गर्दाखेरि जुन चाहिँ हाम्रो आरएनए सिक्वेन्समा हुन्छ त्यसको पोइन्ट म्युटेसनको कारणले चाहिँ के भइदिन्छ, हाम्रो डिटेल चेन्ज भइदिन्छ, थोरै सानोतिनो डिटेलहरू चेन्ज भइदिन्छ, त्यसलाई हामीले के भन्यौँ, एन्टिजेनिक ड्रिफ्ट भन्यौँ। Occurs in influenza A and बीमा चाहिँ हाम्रो अकर्स हुन्छ। पोइन्ट म्युटेसन केमा भइदिन्छ, HA and NA, हाइलुरोनिडेज र न्युरामिनिडेजको कुन जिन छ त्यसमा पोइन्ट म्युटेसन भइदिएर के हुन्छ, हाम्रो एन्टिजेनिक ड्रिफ्ट हुन्छ। कजेज भनेको सिजनल एपिडेमिक्सहरू भइरहेको हुन्छ, स्लो कन्टिन्युस एन्ड माइनर चेन्जेसहरू ल्याउँछ। Reason we need to of new influenza vaccines every new year. यसले गर्दाखेरि एन्टिजेनिक ड्रिफ्टको कारणले चाहिँ हामीले के गर्नुपर्छ, न्यू इन्फ्लुएन्जा भ्याक्सिनहरू जस्तो प्रिभियस इयरमा भएको एपिडेमिक्समा युज गरेको भ्याक्सिनहरूले चाहिँ यो इयरको जुन एपिडेमिक्स हुन्छ त्यसमा चाहिँ काम नगर्न सक्छ। जस्तो इक्जाम्पल भनेको new H1N1 seasonal strains each year, हरेक वर्ष चाहिँ के हुन्छ भन्दा H1N1 को सिजनल स्ट्रेन्स चाहिँ चेन्ज भएर एपिडेमिक्स भइरहेको हुन्छ। एन्टिजेनिक सिफ्टको कुरामा के छ भन्दाखेरि न्युमेरिक्स एच सिफ्ट भनेपछि sudden swap of segments, sudden swap of segments भनेर न्युमेरिक्स बनाउनु पऱ्यो। जस्तो occurs only in influenza A, influenza एमा मात्रै हुन्छ यो चाहिँ। यो के कारणले हुन्छ भन्दा reassortment of RNA segments between human and animal strains, human र एनिमल स्ट्रेन्सको बिचमा चाहिँ रिएसर्टमेन्ट भइदियो भने हाम्रो के हुन्छ, एन्टिजेनिक सिफ्ट हुन्छ। हामी अहिले फिगरमा कुरा गरौँला। लिड्स टु पेन्डेमिक्स, यसले चाहिँ एपिडेमिक बनाउँथ्यो भने एन्टिजेनिक ड्रिफ्टले, एन्टिजेनिक सिफ्टले के गराउँछ, पेन्डेमिकको कन्डिसनहरू ल्याउँछ। यसले चाहिँ ग्लोबल आउटब्रेक्सहरू हुनसक्छ। क्रिएट अ कम्प्लिटली न्यू, माथि चाहिँ के हुन्छ, थोरै पोइन्ट म्युटेसन भएर नयाँ चाहिँ स्ट्रक्चर गराइदिन्थ्यो भने, थोरै चेन्जेस हुन्थ्यो भने एन्टिजेनिक सिफ्टको कन्डिसनमा के हुन्छ भन्दाखेरि कम्प्लिटली नयाँ हाइलुरोनिडेज र न्युरामिनिडेज सब टाइप्सहरू चाहिँ चेन्जेस गरिदिन सक्छ। जस्तो 1957मा H2N2 pandemic भएको थियो, 1968मा H3N2को पेन्डेमिक भएको थियो, 2009मा चाहिँ हाम्रो के भएको थियो H1N1 swine origin pandemic भएको थियो। कसको कारणले भन्दा एन्टिजेनिक सिफ्टको कारणले गर्दाखेरि। यो चाहिँ मेजर चेन्ज हो। यसको फिगर वाइज कुरा गरौँ हामीले, जस्तै एन्टिजेनिक स्ट्रक्चर हाम्रो नर्मल छ होइन, नर्मल छ हाम्रो 7वटा सेगमेन्ट, 8वटा सेगमेन्ट छ। सेगमेन्ट छ भने अब एकामुलेसन अफ म्युटेसन, म्युटेसनहरू के भयो हाम्रो एकामुलेसन भयो। कस्तो कन्डिसनमा भन्दाखेरि जस्तो यसमा हामीले हेऱ्यौँ भने नर्मल थियो नि त, नर्मल कन्डिसन थियो, यसमा कुनै पनि चेन्जेस छ त छैन नि त। अब यहाँनिर गएर के भइदियो भन्दाखेरि यो एउटा सेगमेन्टमा गएर थोरै के भइदियो, यो जुन रेड कलरको छ यसमा चाहिँ म्युटेसन भइदियो, म्युटेसन भएर चेन्ज भइदियो। चेन्ज भइसकेपछि minor antigenic change with epidemic पोटेन्सियलले गर्दाखेरि चाहिँ स्मल म्युटेसन भयो, स्मल म्युटेसन भयो, जसलाई चाहिँ के भन्यौँ हामीले एन्टिजेनिक ड्रिफ्ट भन्यौँ। एन्टिजेनिक सिफ्ट भनेको कस्तो भन्दाखेरि हामीले बुझ्नुपर्ने कन्सेप्ट के हुन्छ भन्दा एउटा छ एभियन टाइप्स, एउटा छ एभियन टाइप्स, अर्को छ ह्युमन टाइप्स। दुई टाइप्सको हाम्रो के छ इन्फ्लुएन्जा भाइरस छ। दुई टाइपको इन्फ्लुएन्जा भाइरस छ भने यसले अब जस्तो एभियन टाइप्स डाइरेक्ट ह्युमनमा ट्रान्सफर पनि हुन सक्यो, यो गएर हाम्रो स्वाइनमा गयो, स्वाइनले चाहिँ हामीलाई के गर्यो ह्युमनलाई एफेक्ट गर्यो भन्ने कुरा पनि हुन सक्यो। तर एन्टिजेनिक सिफ्टको काममा के भइदिन्छ भन्दाखेरि एभियन को भाइरस पनि स्वाइनमा इन्जर्ट भयो, ह्युमनको भाइरस पनि स्वाइनमा इन्जर्ट भयो। अब यो एउटा के कन्सेप्ट भइदिन्छ भन्दाखेरि इन्फ्लुएन्जाको कन्डिसनमा, सेगमेन्टेड भाइरसको कन्डिसनमा दुईटा भाइरस, दुईटा सब टाइप्स अथवा दुईटा भाइरसहरूले, दुईटा स्पेसिसबाट आएको भाइरसले सेम होस्टलाई, सेम होस्ट सेललाई एफेक्ट गर्यो भने त्यहाँ के भइदिन्छ जेनेटिक रिएसोर्टमेन्ट भइदिन्छ। जेनेटिक रिएसोर्टमेन्ट भएर जस्तो यसमा भएको जुन रेड रेड खालको जिनहरू थियो, यसमा भएको ब्लू ब्लू खालको जिनहरू थियो, यो दुईटाले सेम होस्ट सेललाई एफेक्ट गर्दाखेरि त्यसबाट के भयो भन्दाखेरि जेनेटिक रिएसोर्टमेन्टले एक्सचेन्ज भयो, जिनहरू एक्सचेन्ज हुँदाखेरि दुईटा चाहिँ मिक्स भइदियो, ह्युमन भेरिएसन र हाम्रो एभियन भेरिएसनहरू म्युटेसन भइदिएर के भयो हाम्रो छुट्टै खालको नयाँ चाहिँ के गराइदियो स्पेसिस अथवा नयाँ टाइप्स सब टाइप्सहरू जेनेरेट भयो। त्यसले ह्युमनलाई इन्फेक्ट गर्यो भने के भयो एकदम नयाँ भयो नि त। त्यो नयाँ भएको कारणले अब के गर्न सकिन्छ सकिँदैन त भन्दा प्रिभियस जुन हाम्रो ट्रिटमेन्टहरू चलिरहेको थियो त्यो कुनै पनि कामै गर्दैन। नयाँ मेजर एन्टिजेनिक चेन्ज हुन्छ विथ पेन्डेमिक पोटेन्सियलले के हुन्छ भन्दाखेरि चेन्जेस भएर यो एकदमै वाइडली चाहिँ स्प्रेड हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ एन्टिजेनिक सिफ्ट। एन्टिजेनिक सिफ्ट भन्ने बित्तिकै के कन्सेप्ट राख्ने, दुईवटा स्पेसिसबाट आएको जुन सेम इन्फ्लुएन्जा भाइरस छ त्यसले चाहिँ स्वाइनलाई इन्फेक्ट गर्यो भने जेनेटिक रिएसोर्टमेन्टको प्रोसेस भएर नयाँ भेरिएसन प्रोड्युस गर्छ, जुनले ह्युमनलाई एफेक्ट गर्यो भने त्यसले अब ग्लोबल्ली के गर्छ स्प्रेड गर्छ र पेन्डेमिक इफेक्ट देखाउँछ भन्ने कुरा आउने भयो होइन। एन्टिजेनिक ड्रिफ्टमा चाहिँ पोइन्ट म्युटेसन हुन्छ र माइनर चेन्जेस भएर एपिडेमिक पोटेन्सियल हुन्छ भन्ने कुरा क्लियर कन्सेप्ट बनाउनु पऱ्यो। अब एउटा क्वेसन के सोध्छ भन्दा why pigs are called mixing vessels. Mixing vessels भन्नाले के हो भन्दाखेरि pigs have both types of respiratory receptor हुन्छ। कस्तो हुन्छ भन्दाखेरि अल्फा 2,6 साइलिक रिसेप्टर एउटा बाइन्ड्स ह्युमन स्ट्रेनसँग बाइन्ड हुन्छ, अर्को अल्फा 2,3 साइलिक रिसेप्टर चाहिँ एउटा 2,6 साइलिक रिसेप्टर, एउटा 2,3 साइलिक रिसेप्टर, एउटा ह्युमनसँग बाइन्ड हुन्छ, एउटा एभियनसँग बाइन्ड हुन्छ। ठ्याक्कै यही कन्सेप्ट। यहाँ के हुँदो रहेछ दुईवटा रिसेप्टर हुँदो रहेछ, एउटा अल्फा 2,6 एउटा अल्फा 2,3 हुँदो रहेछ। अल्फा 2,6ले के गर्यो भन्दाखेरि ह्युमनको लागि बाइन्ड गर्यो, अल्फा 2,3ले के गर्यो एभियनको लागि बाइन्ड गर्यो। अब बाइन्ड गरिसकेपछि a pig can infect simultaneously by avian plus human plus swine influenza strain. अब के भन्दाखेरि तिनटैले के गर्यो इफेक्ट गर्यो स्वाइनलाई, तिनटैले इफेक्ट गरिसकेपछि जेनेटिक रिएक्सन भयो। अब सेगमेन्टेड आरएनएमा के भइदियो अब जेनेटिक रिएसोर्टमेन्ट भएर नयाँ चाहिँ म्युटेसन भइदियो, नयाँ जिन प्रड्युस भइदियो। अब त्यसपछि प्रड्युस न्यू हाइब्रिड भाइरस चाहिँ के भयो हाम्रो चेन्ज भयो बन्यो, त्यसलाई हामीले के भन्यौँ एन्टिजेनिक सिफ्ट भन्यौँ। त्यही भएर हामीले के भन्छौँ why pigs are called mixing vessels. यसको दुईवटा रिसेप्टर हुन्छ, एउटा ह्युमन स्ट्रेन्सको लागि, एउटा एभियन स्ट्रेन्सको लागि। यो दुईवटा मिलेर के बनाइदियो जेनेटिक रिएसोर्टमेन्ट भएर सेगमेन्टेड आरएनएको जेनेटिक रिएसोर्टमेन्ट भएर चाहिँ न्यू हाइब्रिड भाइरस बन्यो, जसलाई चाहिँ के भन्यो हामीले एन्टिजेनिक सिफ्ट भन्यो। अब यसको ल्याब डायग्नोसिस भन्नुपर्दाखेरि के हुन्छ भन्दाखेरि स्पेसिमेन भनेको नेजोफेरेन्जियल स्वाब्स, किनभने रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन गराउँछ, nasopharyngeal swabs, throat swab, nasopharyngeal एस्पिरेट्सहरू ल्याउनु पऱ्यो। यसको collected within 3 days of symptoms, symptoms appear भएको 3 डेजमा चाहिँ हामीले कलेक्ट गर्नु पऱ्यो। ट्रान्सपोर्ट गर्नलाई हामीले भाइरस ट्रान्सपोर्ट मिडियम युज गर्छौँ। Swabs are immediately put inside the VTM, किनभने यसको चेन्जेसहरू धेरै हुनसक्छ, डेथ हुनसक्छ। Keep at 4 डिग्री सी यसले चाहिँ अब जस्तो विदिन 4 डेज चाहिँ हामीले ट्रान्सपोर्ट गर्नु छ भने 4 डिग्री सीमा राख्नु पऱ्यो। त्योभन्दा पनि ढिला हुन्छ भने -70 डिग्री सीमा हामीले के गर्नु पऱ्यो, स्टोरेज गर्नु पऱ्यो। ट्रान्सपोर्ट गर्दाखेरि ट्रान्सपोर्टको टेम्परेचर हामीले मेन्टेन गर्नु पऱ्यो होइन, भाइरल ट्रान्सपोर्ट मिडियमको टेम्परेचर। यसको डिटेक्सन गर्दाखेरि डाइरेक्ट मेथडहरू के हुन्छ, एउटा ऱ्यापिड एन्टिजेन डिटेक्सन हुन्छ, detects viral nucleo protein antigen quick but less sensitive हुन्छ। यो चाहिँ ऱ्यापिड एन्टिजेन डिटेक्सन गर्दाखेरि viral nucleo protein antigen detection गर्छ, जुन चाहिँ क्विक बट लेस सेन्सिटिभ हुन्छ। डाइरेक्ट फ्लोरेसेन्स एन्टिबडी भनेको detect viral antigen in epithelial cells, इपिथेलियल्समा भएको भाइरल एन्टिजेनलाई डिटेक्ट गर्छ। के युज गरेर भन्दा फ्लोरेसेन्स लेभल एन्टिबडी युज गरेर डिटेक्ट गर्छ। अर्को हुन्छ हाम्रो आरटिपिसिआर भनेको गोल्ड स्ट्यान्डर्ड मेथड। आरटिपिसिआरले के गर्छ, डिटेक्ट भाइरल आरएनएलाई डिटेक्ट गर्छ, हाइली स्पेसिफिक हुन्छ। त्यसपछि नेपालमा मोस्टली एप्लिकेबल हुन्छ भन्न सकिन्छ। भाइरस आइसोलेसन केबाट गर्न सकिन्छ, एउटा हुन्छ हाम्रो inoculation into monkey kidney cell लाइनमा हुनसक्छ। त्यसपछि मङ्की किडनी सेल लाइन्समा इनोकुलेसन गरेपछि observe cytopathic effect. Cytopathic effect चाहिँ के गर्न सकिन्छ, हामीले अब्जर्भ गर्न सकिन्छ मङ्की किडनी सेल लाइन्समा। Confirm by hemagglutination inhibition test, hemagglutination inhibition test र हेम एड्जर्प्सन टेस्ट, हेम एग्लुटिनेसन र हेम एड्जर्प्सन टेस्ट गरेर हामीले जुन साइटोप्याथिक इफेक्ट गर्न सक्छौँ। यो मङ्की किडनी सेल लाइन्समा पनि हुनसक्छ र हाम्रो इम्ब्रायोनिक इनोकुलेसन गरेर पनि हामीले के गर्न सक्छौँ, भाइरल इनोकुलेसन गर्न सक्छौँ। त्यसपछि हुन्छ हाम्रो सेरोलोजी टेस्ट। एउटा हुन्छ पेयर्ड सेरा 10 to 14 days अपार्टमा गर्न सकिन्छ। 4 फोल्ड्स राइज रिसेन्ट इन्फेक्सनमा 4 फोल्ड्स राइज हुन्छ भने मोस्टली युज इन रिसर्च पर्पजको लागि हुन्छ, हामीले चाहिँ डेली पर्पजको लागि चाहिँ युज गर्दैनौँ। अर्को हुन्छ हाम्रो डिफ्रेन्स बिट्विन अर्थोमिक्सो के अरे influenza and para influenza virus भनेर एकदमै सोधिरहेको हुन्छ, म्याक्सिमम् सोध्ने क्वेसन हो। यसको के हुन्छ भन्दाखेरि फ्यामिलीको कुरा गर्दाखेरि इन्फ्लुएन्जा चाहिँ अर्थोमिक्सोमा पऱ्यो, प्यारा इन्फ्लुएन्जा प्यारामिक्सोमा पऱ्यो, प्यारामिक्सोभिरिडियामा पऱ्यो। जिनोम के हुन्छ यसको segmented single negative sense single stranded हुन्छ, हेड एउटा सेगमेन्ट हुन्छ। त्यसपछि हाम्रो जुन प्यारा इन्फ्लुएन्जा हुन्छ त्यो चाहिँ non segmented negative sense single stranded RNA हुन्छ। रेप्लिकेसन न्युक्लियसमा हुन्छ भने इन्फ्लुएन्जाको प्यारा इन्फ्लुएन्जा साइटोप्लाज्ममा हुन्छ। एन्टिजेनिक भेरिएसन ड्रिफ्ट प्लस सिफ्टको कुराहरू भन्छ भने प्यारा इन्फ्लुएन्जामा कुनै पनि एन्टिजेनिक सिफ्टको कुराहरू हुँदैन। कजेस के हुन्छ, फ्लू न्युमोनिया गराउँछ, अनि यता चाहिँ क्रफ, बार्किङ कफ, ब्रोन्कियोलाइटिसहरू चाहिँ के गरी प्यारा इन्फ्लुएन्जाले गराउँछ। त्यसपछि हाइलोरोनिडेज न्युरामिनिडेजको कुराहरू चाहिँ प्रेजेन्ट सेपरेट प्रोटिन्स प्रेजेन्ट गर्छ भने present but part single glycoprotein बनाएको हुन्छ हाइलोरोनिडेज न्युरामिनिडेजले गर्दाखेरि। सिभियरिटीको कुरा गर्ने हो भने सिभियर सडन कुराहरू चाहिँ हाम्रो इन्फ्लुएन्जा भाइरसमा हुन्छ भने para influenza gradual mild moderate इन्फेक्सनहरू गराउँछ। पेन्डेमिक्सको कुरा गर्ने हो भने इन्फ्लुएन्जा भाइरस चाहिँ एकदम मोर पेन्डेमिक हुन्छ भने प्यारा इन्फ्लुएन्जा चाहिँ पेन्डेमिक हुँदैन। अनि भ्याक्सिन चाहिँ एनुअल त्यो जुन हाम्रो सेड्युल हुन्छ त्यसमा चाहिँ राखिएको हुन्छ भन्दाखेरि प्यारा इन्फ्लुएन्जाको चाहिँ नो वाइडली युज भ्याक्सिन चाहिँ त्यस्तो छैन। यसको की हाई हेल्थ पोइन्टहरू के हुन्छ भने इन्फ्लुएन्जा ए भनेको पेन्डेमिक कजिङ टाइप हो, बी भनेको इपिडेमिक कजिङ टाइप हो, सी भनेको चाहिँ माइल्ड डिजिजहरू कज गर्छ। जिनोम भनेको negative sense single stranded RNA हुन्छ। सिफ्टको कुरा गऱ्यो भने रिएसर्टमेन्ट हुन्छ, ड्रिफ्टको कुरा गऱ्यो भने पोइन्ट म्युटेसनको कुराहरू हुन्छ। पिग्समा चाहिँ मिक्सिङ भेजल्स किन हुन्छ भने यसलाई ड्युल रिसेप्टर हुन्छ, एउटा स्वाइनको पनि हुन्छ एउटा चाहिँ ह्युमनको पनि हुन्छ। सो ड्युल रिसेप्टर भएकोले हामीले यसलाई पिग्सलाई चाहिँ मिक्सिङ भेजल्स हुन्छ। आर्टिफिसियल गोल्ड स्ट्यान्डर्ड मेथड हो। न्युरामिनिडेज इन्हिबिटर्स ट्रिटमेन्टको काम गर्छ भने कम्प्लिकेसनहरू जस्तो सेकेन्डरी ब्याक्टेरियल न्युमोनिया गराइदिन सक्छ, vaccine updated yearly due to antigenic ड्रिफ्टको कुराहरू हुन्छ। त्यसपछि यसको न्युमोनिक्सको कुरा गर्ने हो भने चाहिँ इन्फ्लुएन्जा प्रोटिन्सहरू चाहिँ एचएएनएमको कुरा भयो, हाइलुरोनिडेजले एन्ट्रीको काम गर्यो, न्युरामिनिडेजले एक्जिटको काम गर्यो, M2 प्रोटिनले अनकोटिङ गरायो, M1 प्रोटिनले एसेम्ब्ली गरायो। प्याथोजेनेसिस भन्नाले इन्ट्री अनकोटिङ भयो, रेप्लिकेसन भयो, एसेम्ब्ली, डिस्ट्रक्सन अफ सिलियालाई डिस्ट्रक्सन गर्यो, इम्युन रियाक्सनहरू देखायो, इम्युन रियाक्सनले गर्दाखेरि फिभरहरू चाहिँ म्याल्जियाको कन्डिसनहरू भयो। त्यसपछि हाम्रो सिफ्ट ड्रिफ्टको कुरा गर्ने, सिफ्ट भनेको सडन स्वाप हो, ड्रिफ्ट भनेको डेली म्युटेसन भयो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ड्रिफ्टको कुराहरू हुन्छ भन्ने कुराहरू भयो। यति चाहिँ हाम्रो के छ इन्फ्लुएन्जाको कन्सेप्टहरू छ। सो हामीले त्यति प्रेसरहरू लिनु पर्दैन, फिगरहरूमा फोकस गर्ने अनि प्रोटिनहरू के के हुन्छ, स्ट्रक्चर के हुन्छ भन्ने कुराहरू हुन्छ, प्याथोजेनेसिसको कुरामा कसरी हाम्रो ट्रान्समिसन हुन्छ, भाइरल इन्ट्री हुन्छ भन्ने कुराहरू भयो। त्यसपछि रेप्लिकेसन कसरी हुन्छ, एन्टिजेनिक सिफ्ट ड्रिफ्टको कुराहरू र हाम्रो ल्याब डायग्नोसिसमा चाहिँ स्याम्पल कसरी कलेक्सन गर्ने, कसरी ट्रान्सपोर्ट गर्ने भन्ने कुरा। त्यसपछि हुन्छ हाम्रो मेथडहरू के के छ, कसरी कसरी हामीले डिटेक्ट गर्न सकिन्छ भन्ने कुराहरू छ। यसमा हामीले भाइरल आइसोलेसनमा चाहिँ inoculation into monkey kidney cell लाइन्सको कुराहरू भयो र अर्को हाम्रो इम्ब्रायोनिक इनोकुलेसनको कुराहरू हुन्छ, जुन साइटोप्याथिक इफेक्ट चाहिँ हामीले हेम एड्जप्सनको कन्डिसन र हेम एग्लुटिनेसन इन्हिबिसन टेस्टको कन्सेप्टबाट चाहिँ के गर्न सकिन्छ, कन्फर्मेसन गर्न सकिन्छ भन्ने कुराहरू छ। सो यति नै थियो इन्फ्लुएन्जा भाइरसको बारेमा। Keep supporting, thank you.